नमस्ते, 안녕하세요। हामीले इपिएस टपिकका विभिन्न च्याप्टरको यो 정보 र 문화सँग सम्बन्धित वर्ड मिनिङको क्लास पनि लिइरहेका छौँ। त्यसै क्रममा आज चाहिँ हामीले इपिएस टपिक टेक्स्ट बुक यो नयाँ बुकको 25 च्याप्टरको वेगुगिन खुल्लोजा छिवन खिगुवान भन्ने जुन एउटा छेमोक छ, यो छेमोकसँग सम्बन्धित 정보 र 문화 외국 인력 상담 센터, 외국 인력 상담 센터 भनेको विदेशी कामदार परामर्श केन्द्र। यो माथिको चाहिँ 외국인 근로자 지원 기관 भनेको विदेशी कामदारलाई सहयोग सरसहयोग गर्ने संस्था, सपोर्ट गर्ने, हामीहरूलाई विदेशीहरूलाई चाहिँ सहयोग गर्ने संस्था हुन्छ कोरियामा हो, त्यो संस्था छ, त्योसँग रिलेटेड कुराहरू पढिन्छ बुकमा चाहिँ हैन। र यसको 정보 र 문화सँग रिलेटेड कुरा चाहिँ के छ भने 외국 인력 상담 센터 विदेशी कामदार परामर्श केन्द्रसँग सम्बन्धित एउटा प्याराग्राफ लेखेको छ। हो, त्यो प्याराग्राफ पढ्नुभन्दा अगाडि, त्यसलाई सल्मेङ गर्नुभन्दा अगाडि हामीले त्योसँग रिलेटेड वर्ड मिनिङहरू जान्नुपर्ने हुन्छ। वर्ड मिनिङ जानिसकेपछि, घोकिसकेपछि मात्रै तपाईँहरूलाई त्यो प्याराग्राफ बुझ्न सहज हुन्छ। र त्यसैले मैले तपाईँलाई आज यो 외국 인력 상담 센터 भन्ने जुन छेमोक छ यो 정보 र 문화को, त्योसँग सम्बन्धित वर्ड मिनिङको क्लास लिएर आएको छु है। अब यहाँ सुरु गरौँ। एक नम्बरमा के भनेको छ भने 외국 인력 상담 센터 भनेको छ। 외국 인력 भनेको विदेशी कामदार, 상담 भनेको परामर्श, 센터 भनेको सेन्टर, विदेशी कामदार परामर्श केन्द्र। यो नुन लगाएको छ, यो भनेको चाहिँ भयो। खोयोङ हगाजेरो भनेको छ। खोयोङ हगाजे भनेको इपिएस प्रणाली, रोजगार अनुमति प्रणालीद्वारा, यो रो भनेको द्वारा है। अनि इप्कुक हादा भनेको प्रवेश गर्नु, इप्कुक हान भनेको प्रवेश गरेका है। यो हादालाई सर्टकटमा हामीले हादालाई चाहिँ ग्रामर चेन्ज गरेको, यो इप्कुक हान भनेको प्रवेश गरेका। वेगुगिन खुल्लोजा भनेको विदेशी कामदारहरू, इदुरुल भनेको छ उनीहरूलाई, इदुल भनेको उनीहरूलाई चाहिँ, खोयोङहान साबजु भनेको काम लगाउने, काम दिने, खोयोङ हादा भनेको रोजगार दिनु, रोजगार दिने, साबजु भनेको काम रोजगारदाता, काम दिने कम्पनी अथवा रोजगारदाता, उइहान भनेको निम्ति, खिगुवान भनेको विभाग, वेगुगिन खुल्लोजावे भनेको विदेशी कामदारको, अन सोथोङ भनेको छ भाषा सञ्चार, अन भनेको भाषा, सोथोङ भनेको भाषिक, कुनै पनि भाषामा सञ्चार गर्न सक्ने क्या, एक आपसमा आफ्नो कुरा राख्न सक्ने, अरूले राखेको कुरा बुझ्न सक्ने, त्यसलाई भन्छ अन सोथोङ भन्छ, भाषाको सञ्चार। मित भनेको र, छेर्यु भनेको बसोबास गर्नु, अर्काको देशमा गएर बसोबास गर्नलाई छेर्यु भन्छ। खुइखुक भनेको स्वदेश फिर्ता हुनु, आफ्नो घर आउनु। दुङ्गे भनेको आदि। तपाईँलाई मैले त्यो लाइन बाई लाइन मिलाएर लेखेको छु, यसकै आधारमा तपाईँले टक्क लेख्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ है। अनि खिगुवान ए सरी ख्वानहान साङदाम भनेको सम्बन्धित परामर्श है, बसोबाससँग सम्बन्धित, घर फर्कने कुराहरूसँग सम्बन्धित आदि कुराहरूसँग सम्बन्धित भनेको परामर्श। सबिसु भनेको सेवा, छेगोङ हादा भनेको प्रदान गर्नु, छेगोङ हागी उयाय भनेको प्रदान गर्नको निम्ति, खोयोङ नोदोङबु भनेको श्रम रोजगार तथा श्रम मन्त्रालय, हाङ्गुक सानब इल्ले खोङदान भनेको छ रोजगार कोरियाको मानव संसाधन विकास केन्द्र, एचआरडी भन्छ यसलाई, एचआरडी। तपाईँहरूको एक्जाम लिने संस्था नै यही हो है, एचआरडीले एक्जाम लिने हो, एचआरडी। हामके भनेको सँगै। अनि त्यसमा भनेको छ सल्लिप फादा भन्छ है, सल्लिप फादा भनेको स्थापना हुनु, यस्तो खालको संस्थाहरू स्थापना भएका छन् भन्ने अर्थ लाग्छ। यो सल्लिप फादा भनेको स्थापना हुनु। हाङ्गुक सेङवाल भनेको कोरियाली जीवन, छगुङ भनेको छ, छगुङ भनेको अनुकूल समायोजन हुनु, त्यसमा एडजस्ट हुनु। अरेउम भनेको गाह्रो, केक्को इत्ता भनेको अनुभव भइरहेको, गाह्रो अनुभव गरेको, गाह्रो फिल भएको भन्ने अर्थ लगाएको छ। साहबजु भनेको कम्पनी मालिक, साहबजु आवे भनेको कम्पनी मालिकसँगको है, यो उइले जनाउँछ को। खाल्दुङ भनेको मनमुटाव, खाल्दुङ सी भनेको मनमुटाव भएको बेला, यो सीले जनाउँछ बेला हैन, मनमुटाव भएको बेलामा। अनमुन्जे भनेको छ, अनमुन्जे भनेको भाषाको समस्या। दुङउरो भनेको आदिद्वारा, इयोङ हादा भनेको प्रयोग गर्नु, थुक्की भनेको विशेष गरी, नोङछोन छियक भनेको छ, नोनछोङ छियक भनेको ग्रामीण क्षेत्र। अनि छुङसो थोसी भनेको साना तथा मध्यम आकारका सहरहरू, सानो सहरहरू भनेको। थोसी यस सहरहरूबाट। तरजिदा भनेको छुट्टिनु, है। ठुला सहरबाट सानो सहर चाहिँ छुट्टिएर टाढा जानु अथवा छुट्टिनु, त्यस्तो अर्थ लाग्छ। तरजिदा भनेको छुट्टिनु। तरजिया इन्नुन भनेको छुट्टिएर रहेको, यो इन्नुन भनेको भएको भन्ने जनाउँछ। तरजिया इन्नुन भनेको छुट्टिएर रहेको। छियागुई भनेको क्षेत्रको, वेगुगिन भनेको विदेशी, खुल्लोजाइगे भनेको कामदारहरूलाई हैन। अनि छेगेछक भनेको छ, छेगेछक भनेको व्यवस्थित। ह्योयुलजग भनेको छ, ह्योयुलजग भनेको चाहिँ तपाईँको प्रभावकारी। सबिसु भनेको सेवा व्यवस्थित। यसरी ग्रामीण क्षेत्रका सहरबाट, ठुला सहरबाट छुट्टिएर सानो तथा मझौला सहरहरूमा काम गरेका विदेशीहरूको लागि, त्यस्तो क्षेत्रमा काम गर्ने विदेशीहरूको कामदारको लागि व्यवस्थित र प्रभावकारी सेवा छेगोङ हादा प्रदान गरेको छ, प्रदान गर्छ भनेर भन्ने प्रसङ्गमा चाहिँ यो लेखेको छ। नम्बर वाइज लेखेको छु, तपाईँलाई बुझ्न सहज हुन्छ। तोहान फेरि वेगुइन खुन्लोजावे भनेको विदेशी कामदारको। खोनिक फोहो भनेको छ, खोनिक भनेको अधिकार, हित, उनीहरूको अधिकारलाई चाहिँ फोहो भनेको संरक्षण गर्नु, सुरक्षा गर्नु। सावे आन्जन माङ भनेको छ, सावे आन्जन भनेको, सावे भनेको सामाजिक, आन्जन भनेको सुरक्षा, माङ भनेको नेटवर्क, सामाजिक सुरक्षाको एउटा नेटवर्क हैन, त्यो भन्नु खोजेको। अनि खुचुक भनेको निर्माण गर्नु, त्यस्तो खालको नेटवर्क विदेशी कामदारको हित रक्षा सुरक्षा गर्नको निम्ति सामाजिक सुरक्षा नेटवर्क निर्माण भनेको छ। खुजुनी भनेको निरन्तर रूपमा। हिम सुधा भनेको प्रयास गर्नु, त्यस्तो निरन्तर रूपमा यस्तो प्रयास गरिरहेको छ भन्ने अर्थ लगाएको छ। खुरिगो अनि थाइङहान भनेको विभिन्न, वैगुगरो भनेको विदेशी भाषाहरूद्वारा, सबिसु थेदा भनेको सेवा हुनु, विभिन्न भाषाद्वारा सेवा दिइरहेको छ भन्न खोजेको। सबिसु थेगो इस्स भनेको सेवा भइरहेको छ, सेवा दिइरहेको छ। हाङ्गुग भनेको कोरियन भाषा। छाल भनेको राम्रोसँग, मोरुनुन भनेको थाहा नभएको हैन, कोरियन भाषा राम्रोसँग थाहा नभएको। खुन्लोजा दुल्दो भनेको श्रमिक कामदारहरूले पनि। सुप्के भनेको सजिलै। थोमुल फादुल सिसुमिदा भनेको सहयोग पाउन सक्छन् भनेको छ। छनुवा साङदाम भनेको फोनबाट गरिने परामर्श। होम पेज भनेको वेबसाइट, होम पेज। थोङहेस भनेको मार्फत हैन। आन्ने फात्ता भनेको जानकारी पाउनु। अनि साङदाम छनुवा भनेको छ फोन परामर्श अथवा परामर्श फोन भन्ने अर्थ लाग्छ। साङदाम छनुवा भनेपछि अगाडि साङदाम परामर्श, छनुवा भने फोन लेखेको भए हुन्थ्यो, फोन परामर्श अथवा परामर्श फोन। हाङ्गुग भनेको कोरियन भाषा, छुङ्गुग चाइनिज भाषा, भेतनाम भनेको भियतनामी भाषा। अनि थागालोग अथवा फिलिपिन, थागालोग भन्छ यसलाई, फिलिपिनलाई तगालोग भन्छ त्यो, अथवा फिलिपिन्स भाषालाई फिलिपिन भाषा भनेको यो। यङ्ग भनेको अङ्ग्रेजी इङ्ग्लिस भाषा। अनि थाइय अथवा थेगुक भनेको छ, थाइय भनेको थाइल्यान्ड भाषा। इन्डोनेसिया अ भनेको इन्डोनेसियाली भाषा, इन्डोनेसियाली डबल भएछ, इन्डोनेसियाली भाषा। 77 भनेको छ सिंहल्लाह अथवा श्रीलङ्का, श्रीलङ्का भनेको श्रीलङ्कन भाषा। अनि 78 भनेको छ मङ्गोर, मङ्गोलियन भाषा। उज्बेखुवा, उज्बेखुवा भनेको उज्बेक भाषा, उज्बेकिस्तानको उज्बेक भाषा। खुमेरुवा भनेको छ खाम्बोदियालाई खुमोरिया भन्दो रहेछ, खाम्बोदियालाई कम्बोडियन भाषा। फेङ्गुल्ला बेङ्गुल्ला भनेको छ बेङ्गुल्ला, बेङ्गुल्ला अथवा बङ्गलादेशी, बङ्गलादेशी भाषा भनेको। अनि उर्दू अथवा पाकिस्तानलाई उर्दू भाषा भनेको छ, उर्दू। नेपाल भनेको हामी नेपाली भाषा भइहाल्यो। म्यानमार भनेको म्यानमार भाषा। खिरुखिस भनेको छ, खिरुखिसो भनेको चाहिँ किर्गिज भाषा, किर्गिस्तानहरूको भाषा। थेदुम भनेको छ थोङतिमोरको थेदुम भन्दो रहेछ, थोङतिमोर भनेको पूर्वी टिमोरको भाषा। लाओ भनेको छ लाओस भन्ने देशको भाषा। अनि 88मा छ एल एदल्गे अन भनेको छ, एल एदल्गे भनेको 18वटा भाषा भन्नु खोजेको हैन, 18वटा भाषा। छियोन भनेको सहयोग। हाङ्गुक फोहाम भनेको कोरियन भाषा सहित, कोरियन भाषालाई पनि इन्क्लुड गर्छ त्यहाँ भनेको छ। अनि साङदाम सिगान भनेको परामर्श गर्ने समय। छनुवा बनाऊ भनेको फोन नम्बर। इयोङ फाम्फप भनेको प्रयोग गर्ने तरिका। मेल भनेको हरेक दिन। ओजन आओप्सीबुथ ओहु एसएससी काजी बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म भनेको। साङदाम छनुवारुल भनेको परामर्शको फोन। इयोङ हालसु सुविधा भनेको प्रयोग गर्न सकिन्छ। नुरुदा भनेको प्रयोग गर्न नुरुदा भनेको यो प्रयोग गर्न सकिनु होइन, दबाउनु है। यो दबाउनु लेख्नुहोस्, दबाउनु प्रयोग गर्न सकिन्छ, माथिकै तल आएछ यो। नुरुदा भनेको प्रेस गर्नु, दबाउनु भन्नु खोजेको। नुरुन हुए भनेको दबाएपछि।
कुक्काबेल पनो भनेको देशको कोड नम्बर। अब नेपालको 97977 नेपालको कोड नम्बर हो नि, यस्तै खालको कुक्काबेल भनेको देशको कोड नम्बर, फोन नम्बर हान्नुहोस् भनेको हो। नुरुमेन दबायो भने साङदामुल फादुलसी सुमिदा भनेको परामर्श पाउन सकिन्छ। ल, यसरी चाहिँ यो 25 च्याप्टरको हामीले छङ्बो र मुनासँग सम्बन्धित वर्ड मिनिङ चाहिँ हामीले यसरी सिक्छौँ। यसलाई घोक्नु होला, मिनिङ सहिलो छ, खासै गाह्रो मिनिङ छैन होइन, तर सुरु सुरुमा पढ्नेलाई त गाह्रै छ नै। अब 1 वर्ष 2 वर्ष पढिसक्नु भएको साथीहरूलाई यो सहिलो मिनिङ हो। यो बुक पनि सहिलो छ, छङ्गो पनि सहिलो छ, खासै गाह्रो छैन। तैपनि यसो रिभिजन चाहिँ गर्नुहोस्, तपाईँलाई सहिलो हुन्छ, सहज हुन्छ भनेर मैले तपाईँलाई छङ्गो पढाउनुभन्दा अगाडि नै तपाईँहरूको समस्यालाई ध्यानमा राखेर यो भिडियो बनाएर मैले राखेको छु। यसलाई राम्रोसँग तयारी गर्नुहोला। मैले दिएको मेरो लागि बनाएको भन्दा मैले तपाईँहरूको लागि बनाएको हो, तपाईँहरूलाई सहज होस्, बुझ्न सहज होस् भन्ने उद्देश्यले। मेरो लागि त किन बनाउनु पर्ने थियो, मैले बनाउनु पर्दैन मेरो लागि त होइन, मैले तपाईँहरूलाई सहयोग गर्ने हिसाबले चाहिँ तपाईँले जान्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्, सपना साकार पार्नुहोस् भन्ने उद्देश्यले मैले यो तपाईँलाई दिएँ। तपाईँले कतिले यसलाई सही सदुपयोग गर्नुहुन्छ, कतिले गर्नुहुन्न, त्यो त मेरो भन्ने कुरा केही भएन। मेरो आशा छ सबैले राम्रो गर्नुहुन्छ। हस्, आज चाहिँ हामी यति गर्छौँ, फेरि अर्को दिन यसै 25 च्याप्टरको छङ्बो र मुनाको प्याराग्राफको क्लास लिएर आउँछौँ। यो वर्ड मिनिङ चाहिँ राम्रोसँग तयारी गरेर बस्नुहोला। हस्, यहाँहरूको दिन सबैको शुभ रहोस्। यहाँ सबैलाई मेरो तर्फबाट सफलताको अग्रिम शुभकामना। जय होस्।